हजुर सन्चै आरामै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। बिहानै बिहानै उठेर चिटिक्क परेर बाई the thumbnail अनि टाइटल हजुरले थाहा नै पाइसक्नुभयो हामी चाहिँ कहाँ जानु आँटेको। म चाहिँ फर्स्ट टाइम गएको होइन, तिमी बहिनी पनि फर्स्ट टाइम गएको, तर भाइ चाहिँ कतिचोटि गइसक्यो। अनि भाइकै के भन्छ, भाइ चाहिँ हाम्रो गाइड हो, गाइडै भनौँ न त होइन, हामी नगएपछि। अनि त्यहाँदेखि हामी बिहानै उठेर 5 बजे उठेर गाइस फेरि सुत्दै उठ्दै सुत्दै उठ्दै गरेर 5:30सम्म चाहिँ हामी रेडी भइसक्यौँ। अनि त्यहाँदेखि पानी तताउँदैछौँ यहाँ, खानु पऱ्यो नि त होइन, अलिकति त्यो निकाल्नु पऱ्यो नि त हिजोको, भरे उहाँ गएर आपत पऱ्यो भने त के गर्नु होइन साथीहरू। अनि त्यहाँदेखि हजुरहरूले मेरो अघिल्लो भिडियो, योभन्दा अगाडिको भिडियो हजुरले हेर्नुभएको छैन भने गएर प्लिज हेरिदिनु होला, सेवा आश्रम झापा ब्रान्चको होइन। अनि के भन्दै थियो हौ, अनि त्यहाँदेखि हजुरहरूलाई सहयोग गर्नु मन लाग्छ भने सक्दो सहयोग गर्नुहोला, अनि सहयोग गर्नु मन लाग्छ भने प्लिज कमेन्ट पनि गर्नुहोला। अब बाँकी भिडियो चाहिँ अब अटो आउँछ, अटो आएपछि अब हामी जान्छौँ। अनि बाँकी भिडियो चाहिँ हजुरहरूले हेर्दै गर्नुहोला, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। हाम्रो अटो चाहिँ आइपुगिसकेको छ, अब यहाँबाट हाम्रो यात्रा सुरु भयो। पानी चाहिँ पऱ्यो भने केही छैन। हामी चाहिँ आइपुगिसकेको छौँ यहाँ। कहाँ अरे, कर्स्याङ पदमार्ग भन्ने रहेछ यहाँ। अनि त्यहाँदेखि यो चाहिँ यो कहाँ पर्छ अरे, अघि भर्खर हामी निन्दा सिरानमा, के भयो, निन्दा सिरानमा पर्दो रहेछ। अब यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ, यहाँबाट हिँड्ने अनि यहाँबाट सिँढीको रहेछ।
अब चाहिँ इलाम लाग्यो।
के अरे,
यहाँसम्म झापा, यहाँदेखि इलाम।
ए यो अब यो चाहिँ हामी जुन ठाउँ जाँदैछौँ त्यो चाहिँ इलाम जिल्लामा पर्दो रहेछ क्या। अब यहाँ हाम्रो गाइड यहीँ छ, मेरो चाहिँ गाइड। अब यहाँ यो बाटो चाहिँ सिँढी चाहिँ थोरै मात्र छ अरे हो।
सिँढी चाहिँ यो देखाएको लागि मात्रै हो यहाँसम्म।
यसो फोटो खिच्दाखेरि पनि राम्रो देख्ने मात्र
अब यहाँदेखि मेची खोला देखिँदो होला, आज देख्दैन।
हो। उयो के भन्छ, घाम लागेको छैन नि त।
राम्रै हो।
जय बजरङबली, हिँड्नु चाहिँ सकौँ, अहिले दुखिछ खुट्टा।
मुखले सास नछोड्नु, धेरै नबोल्नु।
ए हो, ओके।
नाकले
हेर्नु सिँढी कस्तो उकालो रहेछ। अब यहीँबाट नै भ्यू कस्तो दामी देखेको। यहाँबाट चाहिँ मेची खोला पनि देखिन्थ्यो अरे, तर आज कुहिरो लागेको कारणले गर्दा देखिएन। कत्रो रुख हौ। अब धेरै नबोल्नु यहाँ भनिरहेको छ, अब माथि गएर बोल्नुपर्छ है। कस्तो हुँदैछ अहिले त, एक्साइटेड भइरहेको छु। अब एकछिनपछि गल्दै गएपछि सबै एक्साइटमेन्ट जान्छ।
आधी घन्टा त, एक घन्टा त
पानी परेर चिप्लो चिप्लो भएछ, गलिने हो रहेछ हौ। ए
गाइज हेर्न सक्नुहुन्छ, मैले यहाँ झोला पनि के भन्छ पिङ पनि भेटिसकेको छु। अनि मेरो असिस्टेन्ट एक्चुअलीमा क्विन हो नि त, तर यहाँ हेर्नुहोस् न, ओ असिस्टेन्ट ओ लु भयो जाउँ।
क्विन फेन ल लु, यहाँबाट चाहिँ सुई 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 लागेको यस्तै उकालो उकालो रहेछ गाइज। अनि के भन्छ, मेरो फोनमा चाहिँ चार्जै टिक्दैन के, अनि अलिअलि हल्का हल्का क्लिपहरू खिच्दै खिच्दै हामी माथि पुग्छौँ।
पाहाडमा घाम निस्क्यो, अब चाहिँ अलिक कस्तै नराम्रो देख्छ, हुस्से गयो नि त।
अहिले राम्रै देख्छ होला। अनि मसँग पावर ब्याङ्क पनि छैन, तर होइन माथि दोकानहरू छ भनेको होइन, चार्जर बोकेको छु नि त मैले।
चार्जर
सो गाइज यहाँबाट चाहिँ स्या स्या भइरहेको छ मेरो। कहाँ हो कहाँ हो थाहा भएन, कहाँ हो यो?
यो त्यही आधी बाटोमा।
आधी बाटो चढ्ने ठाउँमा आधी घन्टा लगाएर यहाँदेखि स्या स्या फ्याफा गरेर आइपुग्यौँ। यस्तो राम्रो राम्रो भ्यू रहेछ यार। कस्तो वेदर भने नि, भुतिया वेदर।
वेदर चाहिँ कस्तो भएको छ भने तपाईँहरूलाई देखाउँछु म।
आधी हुस्से लागेको,
आधी घाम लागेको,
आधी यता आधी हुस्से लागेको, आधी घाम लागेको। हेर्नु न यो ढुङ्गा कस्तो राम्रो देखेको। अनि फोटो खिच्दै खिच्दै रिल बनाउँदै बनाउँदै हिँडिरहेको छौँ हामी चाहिँ।
के यसरी मेरो फोन
त्यही भएर ढिलो हिँड्यौँ, त्यही भएर ढिलो भइरहेछ, तर केही छैन।
त्यही भएर ढिलो भइरहेको छ यहाँ टक्कसँगले। अनि के अरे यो म मजाले भन्छु ल, यो के अरे, यो इलाम जिल्ला,
इलाम जिल्ला सलकपुर,
इलाम जिल्ला सलकपुर। साथीहरू मैले योभन्दा अगाडि भनेको छुइनँ भने यो चाहिँ हामी जुन ठाउँ जान आँटेको कुन ठाउँ रे,
इलाम जिल्ला सलकपुर, ए सलकपुर।
ठाउँको नाम चाहिँ ए सलकपुर हो।
हजुर,
त्यो चाहिँ इलाम जिल्लामा पर्दो रहेछ, मलाई थाहा नै थिएन। आफ्नै गाउँठाउँमा बसेर पनि नजिकै त्यो छ भनेर थाहा थिएन। आज चाहिँ एडभेन्चर गर्नु निस्क्यो है साथीहरू। यहाँ देख न उनीहरूलाई।
यो चाहिँ गल्यो अरे।
होइन, कस्तो मजा आउँछ।
ब्रेक टाइम गाइज, यहाँ एक्सट्रिम खाएर इनर्जी बुस्ट गर्ने।
एक्सट्रिम खोल्ने एनर्जी पनि छैन मेरो अब।
दे यस्तो एक्सन त यसरी हौ।
ल कहिले म यता देखो,
यहाँ देख सकते हैं आप।
म माछा मार्दैछु।
ए उसको उयो छैन नि त।
नङ
आच्छी
चिसो पर्छ भोलि बस।
थम्बनेलको लागि फोटो भयो गर्दाखेरि ठ्याक्कै खिच्दै क्या।
अब त म के यो पहाड होइन अर्को पहाड पनि चढ्छु।
अर्को पहाड पनि चढ, यहाँदेखि पनि अर्कै छ अरे नि, फेरि त्यहाँ गाउँदेखि पनि चढ्नुपर्छ अरे।
अँ झन्डी डाँडा
होइन हौ, उहाँ पनि अब गाउँ निस्किन्छ, उहाँ माथि त्यहाँ 3-4 घर छ। फार्म कस्तो अँ नि कडा हो भला।
पानी हालौँ हौ थोरै। हाल न, धेरै कडा पो हुन्छ त।
हाल्न फेरि धेरै एनर्जी आयो भने
ए हेर त ऊ नै आइस भएको छ क्या ऊ।
ए
गोटा
कसम दामी उहु
खिच्छ र फोटो।
यस्तो चिसो ठाउँ हो यो सुन्तला फल्ने, जाडोमा झन् चिसो हुँदो रहेछ त्यसो भए।
अँ अल्ट
अनि सुन्तला फल्ने ठाउँ भनेपछि तर सानो सानो हुँदैछ हुन त। खै कहाँ गयो, कहाँबाट देखाऊँ हौ?
यहाँ छ
ए अँ ऊ
यहाँ छ। यो चाहिँ हो सुन्तला,
सुन्तला। कस्तो मलाई हाम्रो गाउँ छेउमा
यो चाहिँ हो सुन्तला, यो चाहिँ हो सुन्तली।
के भन्छ यस्तो ठाउँ छ भनेर मलाई थाहा नै थिएन। ए टच गरेको छुइनँ, भिडियोमा त देखाएको। हामीले टच गरेको छैनौँ साथीहरू, देख्नुभयो तपाईँहरूले। यहाँ चाहिँ टच नगर्नु होला आउनुभयो भने। भर्खर यहाँ फल्दैछ नि त।
किनकि यो प्राइभेट हो नि त।
अँ हामी चाहिँ अब यहाँदेखि यो सानो सानो देख्दै हुनुहुन्छ नि सेतो टावर, त्यहाँ पुग्नुपर्ने हो। गर्मी भएर हत्तु भयो यार, अब त हिँड्नु नसकिने रहेछ। जोस जोसमा हाइकिङ आयो, हाइकिङ भन्दै तर मजा पनि आइरहेछ गाइज। नौलो ठाउँमा हिँड्दाखेरि चाहिँ मलाई मजा लाग्छ क्या। अनि गलिएर चाहिँ यहाँ फत्रक्क भयो। फेरि त्यता चढ्नु के हो?
हामीलाई केले तर्सायो भनेर हाल्नु क्या।
ओबे ओबे ओबे, आम्मामामा कस्तो भइरहेछ?
ओ यहाँ देख न।
बब्बा साथीहरू मजाले कस्तो आनन्द आइरहेछ।
बब्बाल
ओ my God, landslide.
ल धन्न पानी चाहिँ परेन भन न, यस्तै हालत हुन्छ फेरि हाम्रो।
यो त पानीले गर्दा हो नि यो।
ऊ
भत भत भएको
के
अन्त टिपेको
हामी अघि चढेको ठाउँ त
त्यहीँ छ त, ऊ त्यहीँदेखि चढेको। अब
आची
अनि आची हाइटमा छ नि त बहिनी।
ऊ त्यहीँ
ए अँ होइन चढेको थियो।
हेर्नु पहाडहरू कति छ उता पनि, याद पो हुँदैन त नि।
छ नि अनि।
हाम्रो ठाउँ पनि अलिक राम्रै ठाउँमा छ मेरा नि, तर
पहिला पहिला त्यहाँ घरदेखि देख्थ्यौँ नि
अँ
त्यही हो।
पहाड यही होइन
यो
त्यो सिमेन्ट
खरसाङ होइन?
त यही त देखिँदैन अरू त्यो
खरसाङको बत्ती बल्छ भने यही हो क्या, यही हो क्या
अँ बत्ती बल्छ नि पिलिक पिलिक।
हेर्नु
सलकपुरको बत्ती हो।
ला तर्सिने चाहिँ त्यहाँ रहेछ नि त, त्यो चराहरूले खान्छ भनेर राखेको क्या ज्याकेट। ऊ गाइज
ज्याकेट छैन भने लगाऊँ क्या, फ्रिजमा किनेको राम्रै छ त हेर्नु त।
बाटो चाहिँ यस्तो छ है, भुत्तिँदै हिँड्दैछ।
कस्तो बिग्रेछ हौ दिदी बाटो, कस्तो अर्कै थियो क्या। सिमेन्ट जुत्ता सुत्ता हो त।
ओइ जु ओइ किराले टोक्छ नि फेरि,
ए यहाँ तेरो अँ
पसिना ए छोडिदिनु ल, ए त्यो काटिदिनु ल।
पसिना त आइहाल्छ नि अब, केही हुँदैन हौ यो पसिना त जसको पनि आइहाल्छ नि यस्तो हिँडेपछि।
त्यही भएर कालो लगायो क्या मैले, त्यही भएर कालो लगायो क्या मैले।
पसिना भनेको नर्मल यहाँ आइहाल्छ नि यार,
होइन र पनि भिडियोमा चाहिँ घिन्ना जस्तो देखिन्छ क्या।
देखिँदैन हौ।
ओ अब चाहिँ हेर्नु, अब चाहिँ कसम दिदी मिस नगर्नु यो चाहिँ,
हाम्रो गाइडले चाहिँ गाइड ठाउँ ठाउँमा गएर यहाँ भ्यू देखाउँदैछ।
यो मिस नगर्नु कसम। हेर्नु देख्छ कि देख्दैन त्यहाँ त्यस्तो
वानमा गरौँ न,
हल्का देखेन, तर यहाँ आँखामा चाहिँ फोर्केमा देखिरहेछ।
आँखाले देखे जस्तो भ्यू कहाँ क्यामेरामा आउँछ त हौ, आउँदै आउँदैन नि।
कस्तो हेर्नु कहाँ परसम्म देखेको नि
कस्तो दामी देखियो।
राइसिङ खोला हेर्नु।
यहाँ मेरो भाइले चाहिँ रोकेर एकछिन
मैले भनेको नि वर्थ it हुन्छ यहाँ देखाउनु त।
वर्थ it हुन्छ एकछिन है एकछिन भन्दै आउँदैछ कि।
यो अर्कै ठाउँमा लिएको थिएँ, यो चाहिँ
म नहेरी भिडियो चाहिँ भएको छ कि छैन?
भइरहेछ। यो चाहिँ यता हेर्नु त, यो चाहिँ कहिले धेरै नहिँडेको बाटो रहेछ क्या, अनि यो बाटो पनि हिँड्नुपर्छ आज भनेर आएको।
लु एकछिन है
यहाँ हेर्नु अब भ्यू
ल
देखाउनु त्यो त
आयो, भ्यू हेर्नु भ्यू हेर्नु भन्दैछ। मैले चाहिँ उता हेरेको छुइनँ, म तल तल हेर्दैछु एकछिन।
हेर्नु नहेर्नु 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 नहेर्नु। वाह दिदी त्यहाँबाट यो देख्दिएको थियो क्या।
कस्तो दामी देखेको। यो चाहिँ मेची हो, यो चाहिँ निन्दा।
अँ अँ
अब यो क्यामेरामा के आउँछ कि आउँदैन?
क्या बोला त मेरो वर्थ it भयो कि भएन?
अह वर्थ इटै भयो। ओइ चिप्लिन्छन् गाइज, यो क्यामेरामा उयो देखेको छैन कि, तर खतरनाक ल त पक्र त,
यहाँबाट हात्ती हिँडेको हेर्छन् मान्छेले।
यहाँबाट हात्ती हेर्नु।
होइन देख्छ क्या यहाँबाट पनि। वा यहीँ त छ, हेर्नु त त्यो ठाउँ त अघि आएको। यहाँ देखाउँछु ल गाइसहरूलाई।
ए उयो रहेछ बाटो। चिप्लिन्छ है भाइ बिस्तारै, फोन चाहिँ नझरोस् भाइ, जुत्ता चिप्लेको छ क्या।
सुन्दैन।
के हो फोन झर यो मेची।
अघि आएको ठाउँ चाहिँ यो हो। अनि यत्रो हिँडेर यत्रो हिँडे पछाडि हु
यस्तो भ्यू हेरेर चाहिँ हिँडेको थकान पनि यहाँ गायब भयो। यस्तो यस्तो दुःख, तर
ब्याग बोकेर।
कस्तो मजा आयो।
फोटो खिच्ने न उता फर्केर।
अब फोटो खिच्ने। गाइज हामी चाहिँ यहाँ बसेर भिडियो खिचेर यस्तो राम्रो राम्रो भिडियो फोटोहरू खिच्दैछौँ होइन। अनि यहाँ यिनीहरूको अलिक सुटिङ चालु भइरहेछ, टिकटकहरू चालु भइरहेछ।
अलिक छेउबाट हेर, अलिक जस्तो नि अलिकति बाट हौ, उताबाटै
ओहो भरे जाँदाखेरि चाहिँ रात नपरोस् त्यति नै छ, रात परे पनि केही छैन, एकदम मजा आइरहेको छ। घाम लागेको छैन नि, तर यता हेर्नु सक्नुहुन्छ, देखेको छ कि छैन। वाह।
उयो गर।
अनि यहाँ चाहिँ इन्डियाको पहिलो के रे
भयो क्या?
ए भयो, गाडी
समर के पो भन्दै थियौ, इन्डियाको पहिलो गाउँ रे हाम्रो नि।
होइन मैले भनेको मतलब छेउमा छ नि त त्यो भएर।
हेर म त कस्तो एक्साइटेड भएर हेर्नु गएको त होइन।
हे बनाइदिएन मेरो।
हाम्रो यहाँ हामी बस्ने नेपालदेखि त इन्डियाको पहिलो गाउँ त्यही त हो।
तर होइन, यो म उहै बनाउँछु, सलकपुर माथि डाँडामै बनाउँछु। हिँड्छौँ
कुन
यो पनि त अलिकति माथि हौ,
यस वाला
टिकटक?
तर त्योभन्दा दामी ठाउँ चाहिँ यहाँबाट देखेँ क्या, दामी भ्यू चाहिँ।
जाउँ। तिमीलाई फोटो कहाँ खिचिदिनु भनेको?
हो।
ए म सुत्न आँटेको थिएँ हौ गाडीमा,
सुत न त लु।
यहाँ राम्रो आउँछ।
त्यो हुन्छ नि त्यो।
यहाँ ऊ यहाँ छ। ए
कहाँ छ सुत्ने ठाउँ?
पक्नु ल, म यहाँ खोज्छु कसरी खिच्नुपर्छ एङ्गल चाहिँ, मतलब त्यो
ल ल ल, ओके। फाइनली हाम्रो यहाँ डेस्टिनेसन आइपुगिसकेको छौँ।
माथि हौ।
अझै माथि जे भयो भने यो त एउटा हो नि त। सासै सास भयो,
गल्यो हौ म त, बस्ने ठाउँ त त्यहाँ
गलिन्छ त। 2 घन्टा लाग्यो गाइज हामीलाई त तलबाट यहाँ आइपुग्न।
नभन्नु न, खिच्छ भनेर। यहाँ हेर्नु गाइस, खासमा चाहिँ 45 मिनटमा पनि आइपुगिने रहेछ होइन, तर हामी चाहिँ फोटो खिच्दै बिसाउँदै आएको नि त, बाटो बाटोमा जङ्गलमा सुत्दै आएको फोटो खिच्न।
कस्तो राम्रो देख्यो मेरो ब्याग फेरि। आहा, घाम लागेर झन् खरसाङ हो त्यो चाहिँ।
उता हेर्नु न कर्साङ, त्यतातिर कर्साङ पानी छिटायो घाम पानी नि।
ए केही हुँदैन, अब त आइपुगिहाल्यौँ। अनि यो चाहिँ के अरे गोठ अरे, गोठ, गाईको गोठ
गोठ हो यो गाईको गोठ, यहाँ गाई हुन्थ्यो, अहिले चाहिँ रहेन रहेछ, अहिले यो मौसममा राख्दैन होला सायद,
हो। उनको स्वेटर जस्तो नि
पानी पऱ्यो भने। त्यही त, त्यही भाइब आउँछ कि यहाँ आउँदा।
गोठ अरे। तर बाटोमा तल तल त्यो सानो सानो ठाउँ थियो क्या, गोठ जस्तै। आऊ आऊ माथि जाउँ। घाम।
यहाँ राति लाइट बलेको देख्छ कि तल सहर जस्तो, कस्तो दामी।
अँ
पैसेलुको पात मेरो माया छ
ए यहाँ आएको तिमीहरूको फोटो देखेको थिएँ मैले।
अँ यहीँ बसेको टेन्टमा यहाँ।
ए यो ढुङ्गा चाहिँ के हो र?
अन्त रोड लगाएको रहेछ यहाँ, के गरेको होला? यो थिएन अस्ति,
ओइ
यो थिएन अस्ति। यहाँ हेर्नु, यहाँ आएको बाल्ने ठाउँ भनेको क्या मैले,
ए
यहाँ छेक छ क्या,
यो ढुङ्गा चाहिँ किन यसरी छेकेको, के हो र यो ढुङ्गा?
थिएन यस्तो केही थिएन अस्ति, जो पाए त्यही हावामा लगाएको।
ऊ अघि हामीलाई गाली गर्दै गयो।
गाइज मेरो चाहिँ मोबाइलको चार्ज अहिले कति छ थाहा छ? 6% छ होइन। अनि हामी चाहिँ यहाँबाट अब तल गएर दोकानमा चार्ज गर्नु लागेको। भनिदियो कस्तो लाग्यो?
मजा आयो, कस्तो आनन्द छ कसम।
मजा आयो, मजा आइरहेको छ गाइज।
कोही छैन नि त, अझै भिडहरू छैन हो। अनि एकदम त्यो कस्तो हुन्छ नि आनन्द, जस्ट रिफ्रेस भयो।
अनि हामीले चाहिँ घरबाटै पानी लिएर आएको थियौँ, यहाँ दोकान छैन भने थाहा थियो, आइसै छ यहाँ।
अब दोकान खोज्नुपर्छ खाजा खान, खाजा खानै भोक लाग्यो, घुर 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 भइरहेछ।
4K
यस्तै छ गाइस, मजा आयो। यसरी तपाईँहरू पनि कहिले काहीँ हाइकिङ आउँदै गर्नुपर्छ आफ्नो कजन्सहरूसँग, किनकि अहिले त कजन्स छ हो, अब कहिले।
भोलि पर्सि कहाँ जान्छ जान्छ होइन, के हो के हो। ऊ अर्को फेरि यहाँ भ्लगर यहाँ
तर एउटा कुरा चाहिँ साथीहरू म के भन्न चाहन्छु भने नि, यहाँ सलकपुर आउने मान्छेहरूलाई जति पनि हुनुहुन्छ सबैजनाले फोहोर चाहिँ है आफ्नो
छिटो भनिहाल।
होइन आएको पहिलाको मान्छेहरूले।
प्लास्टिकमा हालेर घर लानुभयो भने एकदम राम्रो हुन्छ। अझै घुम्ने मान्छेहरूलाई पनि खुसी लाग्छ। यहाँ नभए देखाइदिनु त अलिकति, यस्तो देखिन्छ, नभए फोहोर देखिन्छ नि त। हेर्नु त, यो राम्रो देख्यो त, कतै पनि राम्रो देखेन। त्योभन्दा त हामीले खाएको प्लास्टिकमा आफैले हालेर झोलामा हालेर खाँदेर लाने थियो, मैलो होइन।
अन्त यस्तो राम्रो ठाउँमा चाहिँ फोहोर चाहिँ नबनाम है, नबनाम है गाइज।
नो पल्युसन, नो डस्ट।
गुड, चार्ज सक्यो।
अँ सक्यो, लु जाउँ। बहिनीको फोनबाट भ्लग बनाउँदैछु।
यहाँबाट जाम सिधै,
अनि ऐ लड्नुलाई उसको क्यामेरा क्वालिटी पनि राम्रो रहेछ क्या, उसले चाहिँ कस्तो न बाँदर
मजा पाउँछ त।
अब हेर उयो लागेको हुन्छ
ल ल ल ल छैन लागेको।
के अरे, तर यसको चाहिँ नि 1x zoom पनि कत्रो जुम छ क्या।
तर मजा आयो यार।
राम्रो रहेछ क्या। अनि मेरो चाहिँ ब्याट्री सकियो क्या, अब त्यहाँ दोकानमा गएर खाजा खाँदाखेरि चाहिँ चार्ज गर्छु भनेर त्यतिकै राखेको छु। अब यहाँबाट हामी लागेको ठाउँ चाहिँ यस्तै छ। अनि अर्को के भन्छ झन्डी डाँडा भन्ने ठाउँ पनि छ, अब खाजा खाएर त्यो ठाउँ पनि जाने।
त्यहीँ बनाउनुपर्छ चटपटे सटपटे।
ल यो चाहिँ के अरे भाइ?
आश्रम भन्दै थियो अस्ति केटाले, होइन होला हौ,
आश्रम गेस्ट हाउस जस्तो छ,
है होला के भयो हुन्छ नि।
कस्तो चिप्लो रहेछ हौ यहाँ त,
अघि हामी आएको भए चाहिँ नि यताबाट आउनु पर्थ्यो कि, तर हामी अर्को बाटो आयौँ, अर्को बाटो।
कस्तो राम्रो देखेको। अँ
तर त्यहाँको एक्सपिरियन्स अर्को त्यस्तो भयो नि, त्यो टपबाट देखेको जस्तो भन्दा पनि राम्रो थियो क्या त्यो।
टिउ लाने हो।
कहाँ सलकपुर भनेको यही होइन। मेरो चाहिँ फोन अझै पनि चार्ज हुँदैछ क्या, मजाले चार्ज गरेर आनन्दले बसेर हामी चाहिँ चिया खाँदैछौँ यहाँ। यताबाट अलिक राम्रो आउँदो रहेछ उज्यालो।
म छु नि त लाइट।
अँ
मुन्लिन अन्त
कस्तो जाडो भयो हौ।
ए उही कस्तो त्यो नाम मैले राखेको थिएँ पहिलाको टिकटकमा, मुन लिना,
के हो मुन्लिन, के हो त्यो भनेको?
यस्तो
सलिनाको लिना।
ए
सलिनाको हो क्या।
अहिले म पुरा अब्सेस थिएँ क्या मुनदेखि, हुन त अहिले पनि छु।
हामी चाहिँ अघि खाजा खाएर मेरो मोबाइल पनि चार्ज भएर अनि लागेको छौँ फेरि हाम्रो झन्डी डाँडातिर गाइज। के भन्दैछौ? त्यही भनेको डेस्टिनेसन हाम्रो अघिको फर्स्ट डेस्टिनेसन, अब यो सेकेन्ड डेस्टिनेसन।
डेस्टिनेसन।
अनि यहाँ चाउचाउहरू पानीहरू पनि बोकिसक्यौँ त्यहीँ दोकानबाट किनेर।
बाटो बनाउँदै रहेछ यार तर छेउछाउमा नि लड्नु सक्छ नि पहिरो।
अब एकैचोटि माथि पुगेर मात्र भिडियो बनाउनु होला, बाटोमा त अब यस्तै छ, बाटै बाटो हिँड्ने टुई टुई।
तपाईँको लेस बाँध्नु पर्छ।
ल
बाटोमा त यस्तै छ, बाटै बाटो।
अनि गलेर गलेर भिडियो पनि स्या स्यावाला मात्र आएको छ होला।
अब घुमाउँदैछ यार बाटो।
लेस फुस्क्यो गाइज।
के भएर यहाँ बाटो बनाउँदैछ
यहाँ मोचा हेर न, आगो गाइज, आगो यो मोचा। जुत्ताको हालत कस्तो छ?
किन लगाएको थाहा छ? आगो आगो भएर हिँड्नलाई।
सिमरनको जुत्ता, भाइको मोचा, सिमरनको सुरुवाल, मेरो भेस्ट। यो कसको ज्याकेट थाहा छैन, सिमरनको। अनि म चाहिँ मनै हो। यो कसको ज्याकेट अरे?
Original, original, duplicate, duplicate.
फकी, ओरिजिनल फकी हौ, रियल अनि फकी हो त,
ए ए रियल, नो नो
फकी।
त्यो मान्छेहरू कसरी झरेको।
गाइज कत्रो पहिरो गएको रहेछ हौ, यो बाटो हिँड्नै डर लाग्यो मलाई त।
यही बाटो भएर जानुपर्ने हुने रहेछ
अब यो बाटो ढुङ्गा तलबाट खस्यो भने कस्तो डर, ए माथिबाट ढुङ्गा खस्यो भने कस्तो डर लाग्दो बाटो हौ।
माथिबाट हौ। यहाँ चाहिँ हेर्नु न झन् कत्रो कत्रो ढुङ्गा के अरे झरेको छ। यो यहाँ सानो देख्दै होला भिडियोमा, तर मुसा चाहिँ तल यत्रो। यता पनि पहिरो गएको हो कि यो के गरेको थाहा भएन। तर यहाँ चाहिँ भयो अब पुरा पहिरो गएको रहेछ। हामी
अब यो माथिबाट झऱ्यो भने त के भाग्नु पनि नसक्ने त,
अब होइन यत्रो झऱ्यो भने पनि हामीलाई लाग्यो भने सानो दुख्छ त्यसले।
अन्त
यत्रै क्या, यत्रै यत्रै पनि झऱ्यो भने खालको हो क्या।
भाग्नु सकिन्छ त यसो स्या स्या।
थट
अबि ए खुट्टै लडबडी
नेपालमा, सदा नेपालमा।
उता यहाँ चाहिँ भर्खर पहिरो गएर, पहिरो गएको हो कि होइन हौ, बाटो बनाउँदै हुँदो रहेछ, पहिरो गएको हो यताबाट।
पहिरो गएको हो। अँ त्यही भएर यस्तो आउँदो रहेछ। अनि यहाँ भएर चाहिँ मेची बनिन्छ क्या यहाँदेखि चाहिँ।
अँ रहेछ,
त्यो उयो छ नि एउटा खोला फेमस गण्डकी के यस्तो, अँ कालो र सेतो।
अँ दुईवटा नदी मिक्स भएको। अँ हामीलाई
यो बोक त एकैछिन
पानी चाहिँ पर्छ जस्तो लाग्दैछ हामीलाई, तर पनि पानी परे पनि ठिक छ, एडभेन्चर टुरिज्म हुन्छ आजको लागि।
एडभेन्चर टुरिज्म उयो खतरा भयो
एडभेन्चर ट्राभल के भन्नु सकिन्।
यता हेर्नु,
कस्तो कस्तो चाहिँ दामी हौ। हन चिसो भरे आउँदा त बिजोग हो नि छैन।
होइन। अहिले त हामी रमाइरहेको छौँ, केही छैन।
उहाँ बाटो हिलो बाटो याद छ मलाई।
के हो चिप्लिँदै जाने।
अहिले चाहिँ सम्म अलिक राम्रो आयो बाटो।
साथीहरू यत्रो चढाइ यत्रो मेहनत बाद हामी यो के भन्छ भर्खर निस्ला चढ्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँ भाइ बहिनीहरू चाहिँ माथि गइसकेको छ। यत्रो चढाइ बादमा आइपुग्यौँ। अब कस्तो चाहिँ छ है ठाउँ, ओभर फाँक, मेरो अनुहार मेरो गति देखेर पनि थाहा पाइसक्नु होला, यस्तो फाँक भइसक्यो। जुत्ताको हालत यस्तो भइसक्यो, हिलो पानी पऱ्यो एकछिन होइन, तर शीतल हेर्नु न भ्यू चाहिँ पुरै। यो चाहिँ इलाम जिल्ला, मैले कतिचोटि भनिसकेँ यो इलाम जिल्ला पर्छ, त्यही भएर यो हुस्सु लागेको छ क्या, हुस्सु। वाह, ओइ समर पुगिसक्यो छैन त। यहाँ चाहिँ धरहरा रहेछ सानो, बस्ने ठाउँ रहेनछ नि। यही हो झन्डी डाँडा भनेको होइन,
भ्यू हेर्न आएको है हामी।
झन्डी डाँडा भ्यू हेर्नु आएको। यहाँ पनि धरहरा नै रहेछ यत्रो। भ्यू हेर्नु आएको, हुस्सुले भ्यूै भ्यू देखाइरहेछ। सरर।
यो चाहिँ भ्यू टावर हो, ए यो चाहिँ धरहरा हो, तलको चाहिँ भ्यू के अरे सेतो टावर हो।
भ्यू त खतरा देखेको छ गाइज।
भ्यू देख्न सक्नुहुन्छ तपाईँले, हामीले भ्यू हेर्न आएको, तर घाम लागेको दिन चाहिँ आउनु पर्ने रहेछ।
त्यहाँसम्म पनि देखेको छैन मजाले पो त। घाम लागेको भए चाहिँ अब हुन्थ्यो।
पहाडै पहाड देख्यो।
फलाम पो रहेछ।
ए फलाम रहेछ, सिमेन्ट होइन। गलेर भित्रिक राम राम।
यता चाहिँ कहाँ जान्छ?
उफ, एकछिन।
यता गाउँ घर दोकान गाउँहरू रहेछ यता।
ए यता पनि निस्ला रहेछ नि त, यताबाट पनि आउनु ठाउँ होला क्या। ए
यहाँ लाइट बल्छ क्या।
अब केही त देखिँदैन।
ए लाइट बल्दो रहेछ नि त माथि साथी, त्यही भएर यो छ। यहीँ टेन्ट लगाएर बस्ने हो क्या खासमा चाहिँ।
यहाँ टेन्ट लाएर बस्ने।
अँ यहाँ बस्छ क्या मान्छेहरू टेन्ट लगाएर, कस्तो दामी छ झन्।
घाम सरक्क एकचोटि सरक्क आइदियो त सरक्क हुन्थ्यो।
के को रुख हो यो?
खै के कुरोको राम्रो नि, अलिक क्लियर भयो नि यता।
थाहा छ मलाई, गोरु जस्तो देखिरहेको छ, तर पनि जाडो हो क्या।
फेरि आयो। आहा,
अगाडि
हेर्नु त त्यहाँ माथि बसेको मान्छे लु तल जाउँ न त भनेर यहाँ आयौँ होइन। यहाँ रहेछ नि त मेन झन्डी डाँडा भनेको चाहिँ, त्यो चाहिँ के डाँडा हो थाहा भएन।
त्यो पनि झन्डा हो, तर त्यो चाहिँ टावर मात्र छ, यहाँ चाहिँ भाइब छ कि एउटा खतरा।
यहाँ चाहिँ अब यहाँ झन्डी डाँडा यति लेखेको छ होइन। हामी कति किलोमिटर आएछौँ? किलोमिटर अल्टिट्युड अग्लो होइन,
एकदम हुस्से लागेको थिएन, हुस्से लागेको थिएन भने
अँ उचाइ
उचाइ उचाइ हामी चाहिँ यति आएछौँ,
चाहिँ देखिन्थेछ है।
यहाँ पनि अर्कै होला
1396 मिटर उचाइबाट आएछौँ। तर यो पनि सलखपुरबाटको उचाइ हो
होला होइन,
त,
होइन, तलैबाटै हो
सडले हो
तलै निन्दादेखि नै हो।
होला।
होइन, उयो हो क्या समुद्री सतहदेखि, समुद्री यहाँ देखाउनु, समुद्री सतहबाट 1356 मिटर माथि छौँ हामी अहिले।
ए समूह, ए तलबाट यहाँ भन्नु।
अरे ए नेपालले
अनि गाइस एउटा यहाँ कस्तो क्या, कस्तो एस्थेटिक, कस्तो राम्रो भ्युज देखाउँछु, ए भ्युज अरे भ्यू देखाउँछु ल। हेर्नु त यहाँ यस्तो ठाउँ रहेछ, हामी त माथि बसेर।
वाह, मलाई यो welcome, यो बाँसवाला यो देख्दाखेरि चाहिँ नि त्यो नेपाली त्यो यो पुरै पहाडवाला फिल्मवाला
कम टु के अरे, म त केही पनि देखिनँ। यो के हो, यो के स्पोर्ट अरे, कम्युनिटी, यो के लेखेको?
उहाँ बसौँ न यहाँ।
रिनो ह्याङ स्पोर्ट कम्युनिटीले गरेको हो खासमा।
रिनोहाङ
अनि रोङ छमा छ यो चाहिँ, रोङ गाउँपालिका
रोङ गाउँपालिका इलाम।
इलाम। यस
यहाँ पनि भिडियो गर्छु ल।
पानी पऱ्यो हौ, welcome छ। अब त्यो यस्तो बारेको मात्र छ जस्तो छ। अनि यहाँ चाहिँ अनि के छ भने यहाँ चाहिँ यसो छरीमा बसेर अब पिङ खेल्ने रहेछ टक्कसँगले।
दामी बनाएको रहेछ हौ, बनाउनु चाहिँ
के अरे त्यो गाना आइ चला त,
घरि घरि
बाँझोको पात हलाउँदै के भन्छ हौ,
फलामको पिङ हल्लाउँदै
हलाउँदै घरि घरि मुस्कुराउँदै खैके खैके खैके
समरको रहेछ हौ, अलिक सफा जुत्ता त। ए न
छैन तर होइन,
खैके, त्यस्तै आयो क्या मलाई चाहिँ भाइब्स नै।
मजा आयो पानी
आहा, पानी पऱ्यो त ल, पानी पऱ्यो त साथी हो।
परोस्।
पिसमा यहाँ छैन नि त, यहीँ खानुपर्छ हौ।
Piece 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 piece.
पिसमा यस्तो ढल्किँदै थिएँ, टाउकोमा ढल्क्यो
आहा,
त्यता यो बारेको मात्र होला क्या, त्यता केही छैन जस्तो
अँ
छ जस्तो लाग्यो मलाई चाहिँ।
लाग्यो मलाई।
मलाई लाग्छ कि आज हुस्सुले गर्दाखेरि यो
बाटो देखाइरहेको छ त्यहाँ, अन्त गाउँ छैन होला त, बाटो अघि पछि पनि त्यतै गयो।
ए हो,
ऊ यता गएको त्यसरी यता
यता होइन, अँ कस्तो कुरा गर्छ, यता होइन, यहाँबाट त कसले गयो भने उता तल बाटो छ के।
के यहाँबाट अट्छ त्यसरी। ए
यस्तै हो दिदी भाइको, यस्तै हो गाइज, यस्तै हो गाइज। पानी पनि ठ्याक्क रोक्यो हामीले चटपटे खाइन्जेलसम्म। अनि अघि भाइले भनिहाल्यो होला, त्यहाँ चाहिँ अघि हुस्से थियो नि, यहाँ चाहिँ उयो रहेछ क्या, फुटबल खेल्ने ग्राउन्ड रहेछ।
अनि उहाँ चाहिँ एउटा दोकान रहेछ, अनि हामी चिया पाउँछ कि पाउँदैन गएर सोधेर चिया खाऊँ भनेर भनेको। लु लु हिँड हिँड, अब तल सुई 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 जानुपर्ने हुन्छ हामी। ओहो ल ल। यहाँ चाहिँ एउटा सानो पार्क जस्तो वरिपरि घेरा बनाएर एउटा मूर्ति बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ रिनाहाङ हुनुहुँदो रहेछ। अब को हो मलाई चाहिँ अलिक हिस्ट्री थाहा भएन, त्यही पनि उहाँको मूर्ति बनाउनु भएको रहेछ। केही न केही होला नि यो गाउँको मान्छे छ। ए ल टोइलेट रहेछ गाइज, टोइलेट खोज्दा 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 गरेर अब उ त्यहाँ दोकानमा गएर चिया कफी के पाउँछ खाइदिउँ, तातो तातो भएर। पर्यटकीय स्थल रिनाहाङ झन्डी डाँडा रम्याङ, रम्याङ होइन यो लेखेको, रमहाङ रम्याङ
रम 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 रम्याङै हो, रम्याङ हो कि रमभ्याङ हो त्यो अब।
खै के हो थाहा भएन।
ए अँ, यताबाट
यहाँ चाहिँ उहाँ इग्लु जस्तो यो फोटो खिच्ने ठाउँ रहेछ कि, तर हामी चाहिँ नजाने भयौँ किनभने हुस्सेले पुरै ढाकिसकेको छ, त्यहाँ जानु व्यर्थ छ, केही भ्यूहरू नै देखिँदैन, अनि त्यहाँ जानु व्यर्थ लागेर अब हामी चाहिँ अब सुई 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 घरतिर लागेको। अब हामी चाहिँ तल झरेको फेरि। ल दुईटा तेरा एक तेरा एक, यसले सुबिदे
म चाहिँ नदिनु,
भागेको होइन, त्यहीँ राख्दैन त्यहीँ राख्दैन खान्छ, कुतु कुतु होइन हौ।
खान्छ।
चलो ऊ खाऊ ल नआऊ ल।
तलको गेट
अहिले चाहिँ हामी अघि जुन के अरे के डाँडा पो कस्तो बिर्सिन्छु, गुडाङ गोर्दुङ डाँडा, यो अघि यो डाँडा छ नि, यो बोर्डदेखि उता चाहिँ गुडदुङ गोर्दुङ भन्नु पनि आउँदैन, गोर्दुङ डाँडा।
गोर्दुङ गोर्दुङ गोर्दुङ
अघि चाहिँ हामी अर्को बाटोबाट गएको आएको थियौँ, तल झऱ्यौँ। अब चाहिँ हामी कुन बाटो जाने रे?
यताको
यताको बाटो जाने अरे। यो कुकुरहरू पनि अब अघि बिस्कुट दिएको हेर्नु न, पछ्याएको पछ्याइ छ, तर खाएन यिनीहरूले। के गर्नु आएको अरे, बाटो देखाउन आएको अरे। ऊ हेर्न त्यतै जाँदैछ इसी इसी गर्नु
हो, फर्किन्छ अहिले हो के, यिनीहरूले बाटै देखाएको हो क्या, फर्क्यो त,
हो। अब हामी चाहिँ यो बाटो जाने, यो बाटो हौ होइन हौ, यो बाटो जाने हो, फर्किने बाटो चाहिँ यो।
फर्किने बाटो। अब त म त यो बोक्छु, दिन्न अर्को
बोक कहाँ हिँडेको काले, ऐ काले?
हेर्नु ल, अब ओह्रालो आउँछ नि, अनि टर्निङ हुन्छ नि, जब यसले कुकुरलाई देख्दैन नि हामीले, कुकुरले हामीलाई देख्दैन नि, अनि त्यति बेला चाहिँ त्यसले पर्खिन्छ क्या, अनि हामी ठ्याक्कै त्यसलाई त्यसले देख्छ नि हामीलाई, फेरि हिँड्छ अनि फेरि पर्खिन्छ।
अँ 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 यिनीहरू यो कुकुरहरू चाहिँ हेर्नु न, यहाँ तलसम्म आएर पछ्याएर पर्खिँदै पर्खिँदै जाँदैछ हौ भन।
स्याहार
अँ स्या स्या बुढो रहेछ क्या यतापट्टिको चाहिँ झन् स्या स्या हुँदै झन्डै सर्प किल्चेको गाइज।
अँ ए अँ,
भन तिमी।
सर्प चाहिँ मेरो यत्तिको डिस्टेन्सबाट गयो, थोरैबाट यत्तिबाट यत्तिबाट यत्तिको डिस्टेन्सबाट गयो, तर सिधै गयो, केही गरेन गर्नु त। दिदीहरू चाहिँ नागेर गयो सर्पलाई, थाहा पाएन क्या यिनीहरूले।
नागेरै गयौँ हामी त, कहाँ हेर्दै कहाँ हेर्दै थियौँ हेर्दै थियौँ, केही छैन।
म त अबै सर्प भन्ने भयो क्या,
फेरि तर्स्यो अहिले सम्झिँदै म त, पुच्छर मात्र देखेँ क्या मैले त।
जिलिङ्ग भयो मेरो खुट्टा जिलिङ्ग भयो नि हौ।
अब त घारीमा हिँड्नु पनि मलाई डर लाग्यो है। कहाँ हराउँछ हौ यिनीहरू, सुँग्दै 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 पनि आइपुग्छ नि।
घारी होइन सर्प निस्क्यो।
हामी चाहिँ लगभग लगभग भुइँमा आइपुग्न आँटिसक्यौँ। खुट्टा दुखेर फाँक भइसक्यो गाइज। हाइकिङ भन्नु हाइकिङै छ, तर यहाँ यो दुखेर फाँक भएको छ मैला।
मैला पनि देख्न सक्नुहुन्छ।
अनि यो कुकुरहरूले अहिलेसम्म छोडेको छैन त्यहाँ,
यिनीहरूले अब तलसम्म पुगाइन्जेलसम्म यहीँ हाम्रो साथमै हुन्छ।
पसिना हेर न। सो गाइज हामी चाहिँ यहाँबाट चढेको थियौँ, तर झर्दा हामी यो बाटो आयौँ। अनि यो कुकुरहरू हेर्नु न, हामीले उहाँ माथिदेखि पछ्याएको, यहाँ तलसम्म यिनीहरू पुऱ्याउनु आयो। अझै तल जान्छ कि थाहा छैन। एकदम रमाइलो लाग्यो हामीलाई चाहिँ। अनि हामी गलेर फ्यात्रक्क भएन, हामी चढेको अवस्था र झरेको अवस्था हेर्न सक्नुहुन्छ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने मेरो ब्याट्री पनि छैन। अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। बाई भनौँ, बाई। यसले पछाडिबाट उयो।